हेलो साथीहरू, आज कुरा गर्दैछौँ भिटेनलाई प्रहार गरिएको टप 10 डिस ट्र्याकहरूको बारेमा। भिटेनले सन् 2021मा आफ्नो लाइभ मार्फत यमबुद्धको जस्तो ऱ्याप होइन, अब नयाँ गाउनुपर्छ भन्ने कुरा गरेका थिए, जुन कुराको लागि उनी धेरै नै आलोचित बन्न पुगेका थिए। सोही कारण उनी विरुद्ध धेरैले डिस ट्र्याक निकालेका थिए। तर भिटेनले सो कुराको स्पष्टीकरण दिँदै आफै पनि यमबुद्धलाई आदर्श मान्ने व्यक्ति भएको र पहिलेको लाइभमा यमबुद्धलाई नराम्रो भन्न खोजेको होइन भन्ने जानकारी गराएका थिए। उनले वास्तवमा समय अनुसार नेपपमा पनि परिवर्तन आवश्यक रहेको कुरा गरेका थिए। आउनुहोस् हेरौँ उनको लागि रिलिज गरिएका टप 10 डिस ट्र्याकहरू।
सबै भिटेन तँलाई सुनाएको बसन्तपुर आउँदा जहिले पिटाइ खाएर जान्थिस् त दुई चारवटा गीत के गाएको मुजी धेरै सान दिन्छस्। गिरिश दाईको खुट्टा तानी तानी माथि पुगेर दायाँ बायाँ भारे भुरे च्याप्दै हिँड्ने फुच्चे त यम दाईले छोडेको भिटेन भाइ त तोरी होस् शब्दहरू चोरिरहेछ सबै तैँले सेडीको टुपा खनी सोध्छस् होला तैँले आफूलाई यो पलमा सेडी पोपट मेरो नाम ओरिजिनल फास्टर ऱ्यापर्समा।
पारा पारा तेरो कति भो, पारा पारा झिक्ने अति भो, पारा पारा हाम्रो यस्तै हो। ए हातमा हतकडी हरघडी तैँले लाएकै ठिक, बाउलाई मुख छान्न होइन खुट्टा मान्न सिक, गाजा तानेर लाइफ बाउ लाउँछ टिस, यो मलाई मुख छान्ने फिटेन पुच्छे रेस्ट इन पिस, जता नि ठिक।
जति यो माथि गयो झन् किन झन् बढी भयो पाराको बाउ ड्याडी राका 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 1 of 6 9 पारा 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 डाडा पाका दादा आँखा राता गाता काका मान्छे त खतम तँलाई ठोक्न आयो डन्टे मामा सालेको बे ड्याडी बे देख्छ हे हे कालो यो केरा या म दाइको बारे के रे प्रोटोकल पारे सिनमा नाम सेरे हामी के चुप बस्छ या म दाइलाई हेपे।
सोच गलत नेपो बेची खम अभिदाइको गुन्जाइ तँलाई यति भन। फ्लो एन्ड फ्लो भाइ, फ्लो एन्ड फ्लो ऱ्याप हान्छ जोतको यो फुचेको डिस छैन भाइ, तँलाई सम्झाएको हो थाहा छ भिटेनको चाक ताने नोकर हो त मुजी इज्जत गर्दाइको पिसो गिसाइको लेबललाई चस मेरो कान्छु यो भाइको कुरा सुन्दाइको पचारो साइड हो।
यामा दाइ गुरु गुरु बाँकी सबै चेला चेला भिटेनको आयो अब डिस खाने बेला बेला। यामा दाइ गुरु गुरु बाँकी सबै चेला चेला भिटेनको आयो अब डिस खाने बेला बेला। लाउरेको बन्दुक होइन अब मेरो बम झर्छ भिटेनको पारा साला ऱ्यापरहरूलाई गाली गर्छ मात्र आफू राम्रो बन्छ। सोचेर बोल केटो घन्टा जस्तो पारा तेरो ऱ्यापरहरूको हुलमा चाटा खाने कुरा गरी सिधै तैँले मुखमा त्योभन्दा त पहिला।
म दाइको बारे नराम्रो बोल्नेलाई लड्काउँछु लगेर सिधै फाँसीको म फन्दामा हान्दिन्छु बाँस खन्डामा। पुलिसले हान्यो तँलाई डन्ठा, सक्दैन जान माथि यो म दाइ भन्दा, दामी दामी रेप मार्छन् त मुजी भन्दा, हिजोको फुल त आजको बच्चा, आफूले आफूलाई सोच्छस् मुजी त ठुलो नै गुन्डा। यम दाइको बारेमा नराम्रो बोल्नेलाई लड्काउँछु म सिधै फाँसीको फन्दा। हाइ हाइ यम दाइको।
चलाउन डिसाना होइन यो कुरा त सबैले बुझ्ला। स्याहार बन्न आइपुग्यो यो सिमसिमे फेरि यहाँ सिंहको हुलमा। सोचेर बोल, बोल्नु अघि सोच, त्यस्तो पारा चल्दैन हुडमा। काटिदिउला जिब्रो त मुजिनी हिरो नाङ्गै बनाइ बान्दिउला रुखमा।
जुत्ता नहुँदा मैले हो दिएको, होस्टेलमा बास पनि मैले हो दिएको, तँलाई गाडी भाडा पनि मैले हो दिएको, भोकमा खाना पनि मैले हो दिएको।
साला तर तँसँग दम छैन, म पनि बाख्रा त्यो लाउरे भन्दा कम छैन। गिरिश दाइको चाक चाट्दै हिँड्ने भिटेन तै होइन, शब्द सुन मेरो हिरो बन्छस् त जालास फेरि खेरो। बसन्तपुर एरिया हो मेरो सेरो फेरो, भाइ भागी हाल्की पिटी खा के छ विचार तेरो अघि।
म नजान मेरा हाइटमा नाम DJ 7, म कुनै भिटेन होइन, भिटेन जस्तो गति छाडा ऱ्यापर मलाई बन्नु छैन। भिटेन ब्रो तँ हरे नेपालको डोपेस्ट ऱ्यापर बढी नकरा है।
तपाईहरूलाई यी डिसहरूमध्ये कुन राम्रो लाग्यो वा कुनै पनि डिस दमदार भएन कि? पक्कै पनि आफ्नो धारणा कमेन्टमा पोख्न नबिर्सिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।